Gandaki प्रदेशको राजधानी Pokhara रङ्गशालामा निर्माण गरिएको 17,500 seat क्षमताको प्याराफिट सहितको फुटबल मैदान 4 वर्षमा सम्पन्न भएको छ। निर्माण सुरु गरेको 6 महिनामा सक्ने लक्ष्य लिए पनि निर्माण गर्न 4 वर्ष लागेको हो। 2075 सालमा निर्माण थालिएको मैदान 4 वर्षमा सम्पन्न भएको हो। 1 अर्ब 28 crore रुपैयाँमा निर्माण गरिएको मैदान 6 महिनामा सक्ने योजना समयमा सम्पन्न हुन भने सकेन। पटक पटक म्याद थप गरी बनाइएको फुटबल रङ्गशालाको सरसफाई र केही निर्माण बाहेक सबै काम सकिएको छ। अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खेल मैदानको लागि दुबो भारतको कोलकाताबाट ल्याइएको थियो भने still प्याराफिटको सामान भने फ्रान्सबाट ल्याइएको हो। प्याराफिट जडानको लागि फ्रान्सबाटै दुईजना प्राविधिक समेत Pokhara आएका थिए। यहाँ जडित seat रातो र निलो रङको रहेको छ। यो seat नेपालको झन्डासँग मिल्ने गरी राखिएको हो। भारतीय company Great Sports and MA Construction Jawalakhel Lalitpur जेभीले निर्माण गरेको हो। 2040 सालमा निर्माण गरिएको फुटबल मैदानको विशिष्ट कक्ष 2072 सालको विनाशकारी भूकम्पबाट क्षति पुगेको थियो। फुटबल मैदानमा साधारणको लागि 16,500, विशिष्टको लागि 125 र 25 अति विशिष्ट प्यारापिट निर्माण गरिएको हो। फुटबल मैदान, खेलाडी changing room, athletics track तथा media centre, हल, शौचालय लगायतका पूर्वाधारहरू निर्माण गरिएको छ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको फुटबल मैदान बने पनि फ्लड लाइट र स्कोरबोर्ड नभएको खण्डमा भने फिफाको मापदण्ड अनुसारको मैदान मात्रै हुनेछ, तर पूर्वाधार भने अपुरो रहनेछ। सबै काम सकिए पनि फ्लड लाइट र स्कोरबोर्ड फुटबलमा आवश्यक पर्छ। यदि मैदान अन्तर्राष्ट्रिय भए पनि आवश्यक मापदण्ड पुगेन भने अन्तर्राष्ट्रिय खेल खेलाउन फिफाले मान्यता दिँदैन। यसैबीच Gandaki प्रदेश सरकारले फ्लड लाइट राख्नको लागि आर्थिक वर्ष 2079-80मा आवश्यक budget विनियोजन गरेको छ भने सङ्घ सरकारसँग समेत समन्वय गर्ने जनाएको छ।